कसको मोबाइलमा कसको थाक्यो तिमीहरूलाई पछाउँदा पछाउँदा आएको, तिमीहरू त थाकेछौ।
दा एकछिन एकछिन गाइस, दाइलाई लाइक सब्सक्राइब जति सक्छ त्यति गर्नु पर्यो। नेपाली हो नि।
ल भाइ, हाम्रो प्यारो भाइ, ल टक्कसँगलाई पुरै ह्यान्सी, ल ह्यान्सी ह्यान्सी बाहिर भेटेको छु यहाँनिर मैले।
हान्जी हो नि यही भन्नु।
हेलो एन्ड नमस्ते यार, खुड्डी र कुइनेटारको प्र्याङ्क मैले धेरै गरिसकेँ होइन। इलाममा जाँदाखेरि पनि त्यहाँनिर प्र्याङ्क धेरै भयो क्या खुड्डी र कुइनेटारको होइन। सो आज चाहिँ म साँच्चीकै कुइनेटार जाँदैछु होइन। आज शीतल पनि छ होइन। सो बाटो चाहिँ यहाँ धेरै देखियो होइन, यता पनि बाटो छ होइन, अनि यता पनि बाटो छ होइन। बट यहाँनिर चाहिँ मैले एउटा उयो पनि भेटेको छु, बोर्ड पनि भेटेको छु होइन। अब मैले बोर्डको एक्सपिरियन्स अनुसार चाहिँ यतापट्टि जानुपर्छ होइन, यतापट्टि थाहा भएन। म चाहिँ जाने भनेको यतै नै हो। अहिले चाहिँ म ठ्याक्कै यो जङ्गल, ठ्याक्क जङ्गल स्टार्टिङमा छु होइन। बट यतैको बाटो जान्छु म चाहिँ होइन। कुइनेटार चाहिँ अब यहाँभन्दा चाहिँ कति टाढा छ खुड्डी ब्रिज होइन। सो प्र्याङ्क धेरै गर्दा गर्दै आज चाहिँ मलाई कुइनेटार जानु मन लागेर चाहिँ म फेरि पनि आज कुइनेटारको लागि निस्केको छु होइन। आज चाहिँ धेरै मौसम शीतल पनि छ होइन, सायदै जाडो होला, बट मैले भित्र त्यस्तो केही पनि लगाएको छैन, एउटा सर्ट बाहेक होइन। सो चिसो धेरै लाग्यो यहीँ उर्लाबारी अलिक बदुबलाको रोडमा आउँदै यस्तो चिसो छ, झन् माथि कतिको चिसो छ। सो अब धेरै कुरा नगरिकन चाहिँ म आफ्नो अब बाटो लाग्छु होइन। सो म चाहिँ निस्केँ अब कुइनेटारतिर होइन। बट एकदम चिसो बाटो छ यार, लास्ट चिसो छ होइन। आज चाहिँ शीतल पनि भयो होइन, राति चाहिँ पानी आएको थियो होइन। पानी परेर चाहिँ बाटोघाटो पनि अहिले राम्रो भएको छ, बट चिसो चाहिँ लास्टै चिसो लाग्यो क्या मलाई चाहिँ। सो अब धेरै कुरा नगरी चाहिँ अगाडि बढौँ होइन। सो गाइज, मैले चाहिँ बाटोमा चाहिँ लेडी राइडरलाई भेटेको छु होइन। जोस राम्रो कुदाउनु राम्रो भगाउनु हुँदो रहेछ गाडी चाहिँ होइन। सो मलाई चाहिँ किन किन लेडी राइडर देख्ने बित्तिकै होइन गाडी हाँकेको देखेर चाहिँ डेन्जर लाग्छ क्या। किनकि कोही कोही कस्तो हुन्छ भने छोरी मान्छे अलिक केही पऱ्यो भने आफा उठो डराउने ह्यान त्यान समथिङ हुन्छ नि होइन। बट यस्तो गाडी चलाएको देख्दाखेरि मलाई चाहिँ राम्रो लाग्छ क्या। छोरी मान्छे डराउनु चाहिँ किन क्या होइन, उसको जातले किन डराउनु, कुनै कुरामा चाहिँ चिच्याउने त्यस्तो हुन्छ नि होइन। त्यतिको देख्यो भने चाहिँ अलिक खुसी लाग्छ क्या। यहाँ आएर चाहिँ फेरि म कन्फ्युज नै भयो होइन, किनकि यहाँ धेरै बाटो रहेछ होइन, तिन चारवटा बाटो रहेछ। अब कुन चाहिँ बाटो होइन, लेख्न त यहाँनिर लेखेको रहेछ होइन, कुइनेटार खुड्डी इलाम 2.2 किलोमिटर यहाँदेखि अझै जानुपर्छ यार। यहाँबाट चाहिँ बाटो अप्ठ्यारो अप्ठ्यारो। अब म हाम्रो लेडी राइडर त यार कति छिटो वहाँ पुगिसक्नु भएको रहेछ यार। यहाँबाट चाहिँ लगभग अब चाहिँ बाटोहरू चाहिँ अप्ठ्यारो अप्ठ्यारो पो आउन थाल्यो कि क्या हो यार। चुलाचुली पो पुगिसक्यौँ यार। चुलाचुली हो के हो यार यस्तो। सो खुड्डी खोला चाहिँ यही होला होइन। खुड्डी रहेछ नि, खुड्डी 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 हो कि खुँडी हो? मैले बाटोमा एकजनालाई सोद्धाखेरि चाहिँ खुँडी हो भन्दै हुनुहुन्थ्यो होइन। सो यही नै हो खुड्डी खोला चाहिँ होइन। यहाँनिर चाहिँ टक्कसँगले होइन खाजा खाने ठाउँहरू पनि ड्याम्म बनाएको रहेछ यहाँनिर चाहिँ होइन। अब के भन्ने यस्तै हो होइन। सो पारी गएर हेरौँ होइन, पारी जाम एकचोटि। यहाँनिर मन्दिर पनि रहेछ है। यो ठाउँ चाहिँ रमाइलो नै रहेछ होइन, घुम्नलाई चाहिँ दामी रहेछ ठाउँ चाहिँ होइन। सो एकचोटि चाहिँ पारी गएर हेरौँ होइन।
हिजो पानी परेर होला होइन, सो अलिक फोहोर फोहोर पानीहरू आइरहेको छ होइन, बाढी चाहिँ आएको छैन त्यति साह्रो पनि होइन। खुड्डी ब्रिज चाहिँ यही हो, यहीँनिर हो नि त कुइनेटार लेखेको छ नि त यहाँ त, कुइनेटार, I love कुइनेटार। So यो ठाउँमा चाहिँ आइपुग्यौँ होइन। Welcome to आपका त्यो खै के भन्ने रहेछ हौ यहाँनिर चाहिँ। ल म आउनु पर्ने भनेको चाहिँ यही हो होइन। सो गाडी चाहिँ पार्किङ गर्ने ठाउँ कहाँ छ, अलिक माथि जानु पर्थ्यो होइन, बट गाडी पार्किङ गर्ने ठाउँ चाहिँ मैले रिस्क अलिक ज्यादा देखेँ, कहाँनिर पार गर्दा चाहिँ पुग्छु होला होइन। खुँडी चाहिँ यहीँ नै रहेछ होइन, खुँडी कुइनेटार भनेको चाहिँ यहीँ नै रहेछ होइन। म चाहिँ आइपुगेको छु होइन। सो माथि चढ्ने अरू ठाउँ पनि रहेछ, घुम्ने ठाउँहरू होइन। यति हो यहाँको चाहिँ होइन। पछाडिको क्यामेरालाई थोरै देखाउँछु होइन, यो यति चाहिँ रहेछ होइन। ब्रिज पनि यहीँ नै रहेछ, यता पनि खासै छैन, घरहरू पनि छैन, बाटो पनि छैन। यताको बाटो चाहिँ कता जान्छ, खुड्डी खोला चाहिँ यही नै रहेछ होइन। बट यो पौडी खेल्ने ठाउँ पनि यता कता थियो क्या खुड्डी खोलामा चाहिँ। सो म चाहिँ अब माथितिर जान्छु होइन। यता माथि चाहिँ अझै पनि जाने ठाउँ रहेछ होइन, माथि चढ्ने चाहिँ म चाहिँ माथितिर चढ्न गएँ होइन। मैले चाहिँ फेरि आज ट्रिगर ल्याउनै बिर्सेँ क्या, मेरोमा चाहिँ अल्ट्रा वाइड एङ्गल छैन क्या, त्यो अर्को मोबाइलमा छ, तर त्यसको क्यामेरा फुटेको र नराम्रो देखिन्छ क्या, त्यसमा राम्रो आउँदैन। बट यसमा चाहिँ राम्रो आउँछ, तर मैले ट्रिगर ल्याउन बिर्सेँ होइन। यसमा अल्ट्रा वाइड नभएकोले चाहिँ ठुलो ब्याकग्राउन्ड आउँदैन, यसमा चाहिँ सानो आउँछ, मेरो अनुहार मात्रै देखिन्छ क्या यसमा चाहिँ। सो त्यही समस्या छ यसमा चाहिँ होइन। सो अलिक आज चाहिँ भिडियो बनाउन पनि एउटा चिज बिर्सिँदाखेरि चाहिँ मलाई भिडियो बनाउनै मन लाग्दैन क्या। सो अब आइपुग्नै आँट्यो जे होस् लगभग होइन। यहाँबाट चाहिँ माथि बस्ने ठाउँहरू पनि रहेछ होइन। अब त्यहाँ गएर हेरौँ के रहेछ होइन। म पनि फर्स्ट टाइम आएको हो होइन, जहिले आउने भए पो थाहा हुन्छ होइन। यहाँबाट चाहिँ अब सिँढीहरू रहेछ होइन। जे होस् ठाउँ चाहिँ रमाइलो छ क्या, घुम्नलाई चाहिँ रमाइलो छ होइन। तर यो पर्ने भनेको इलाम हो कि अब मोरङमा हो त्यो त थाहा भएन होइन। गल्यो यार सिँढी चढ्दा चढ्दा, सेट। एउटा कुरा चाहिँ म के लेखेर दिन्छु क्या होइन, छिटो डेभलप गर्ने भनेकै टुरिज्म एरियाले हो क्या, टुरिस्ट क्षेत्रले हो होइन। सबभन्दा पहिला होइन यहाँनिर पुल बनाइयो, पुल बनाइसकेपछि पुललाई भाइरल गरायो, त्यसपछि छेउछाउमा चाहिँ होटलहरू थाप्यो होइन, सबै कुराको व्यवस्थापन गराइयो होइन। अनि त्यसले पनि नभइकन अब यहाँ यसरी चाहिँ यहाँनिर हिल बनाइदिएको छ। यहाँ चाहिँ के रहेछ भने राम्रो सुम्निमा हिल, हाम्रो सुम्निमा हिल भनेर भनेको रहेछ होइन। सो टुरिज्म क्षेत्र चाहिँ यति छिटो विकास हुन्छ, यति छिटो विकास हुन्छ कि त्यही भएर मान्छेलाई चाहिँ इम्प्रेस गर्नुपर्छ क्या टुरिज्म क्षेत्र बनाउनलाई चाहिँ होइन। सो यहाँनिर चाहिँ यहाँबाट चाहिँ फेरि सिन पनि यत्तिकै दामी आउँदो रहेछ क्या। जे होस् यहाँबाट चाहिँ खोलाहरू मजाले हेर्न पायो, मुनिको सबै भ्यूहरू लिनु पायो होइन। अब अझै माथितिर हेर्ने हो भनेदेखि माथिको फेरि भ्यू नै सिन नै अलग्गै छ, फेरि अलग्गै लोभ्याउने खालको सिन छ होइन। सो अब म चाहिँ होइन अघि चाहिँ मैले धेरैजनालाई अगाडि गएको देखाएको थिएँ होइन, म चाहिँ मुनि थिएँ, बाइक पार्किङ गरिरहेको थिएँ होइन। सो अब यो बाटो चाहिँ कहाँसम्म जान्छ होइन, अलरेडी यो बाटो त गएको गई गएको गई छ, तर कहाँसम्म जाने हो मलाई चाहिँ थाहा भएन होइन। सो बाटोले जहाँ जहाँ लान्छ त्यहीँ त्यहीँ जाने हो क्या आज होइन। सिन हेरौँ न ल, सिन ल, जति उकालो गयो त्यति मजाको सिन देखिन्छ यहाँबाट चाहिँ। खतरा हो नि त यहाँबाट त, यस्तो हेऱ्यो भने त यार सर्लक्क यसरी हेऱ्यो भने त डेन्जर हो नि यार। हिल चाहिँ जे होस् ठुल्ठुलो हिल चाहिँ यहीँबाट सुरु हुने रहेछ होइन। जङ्गल त पर भएको हिलहरू चाहिँ यहाँबाट दामी देखिँदो रहेछ क्या हिलहरू चाहिँ। तर यता माथि चाहिँ घरहरू रहेन रहेछ, यति मात्रै हो। बाढी आयो भने चाहिँ अलिक घरहरूलाई जोगाउनु डर हुन्छ क्या यहाँनिर चाहिँ। तर कुनै पनि कुराहरू त प्लानिङ गरेरै गऱ्यो होला होइन। जस दामी रहेछ ठाउँ चाहिँ। तर एउटा कुरा यहाँ पनि डर के छ भने यहाँ पनि पहिरो जाने ठाउँ चाहिँ रहेछ केही, यो चाहिँ भर्खर बनाउँदै गर्दैछ होइन। बट तर पनि यहाँ चाहिँ पहिरो चाहिँ जान्छ जान्छ यहाँ चाहिँ होइन। हिलो माटोहरू चाहिँ अलिक थोरै माथि आएको होइन।
यहाँ चाहिँ सकिँदो रहेछ स्टेपहरू चाहिँ यहीँसम्म मात्रै बनाएको रहेछ स्टेप होइन, सायदै अझै बनाउन बाँकी होला होइन। सो मैले चाहिँ यहीँसम्म भेटेँ स्टेपहरू होइन, यहाँदेखि चाहिँ स्टेपहरू सकियो। अब यहाँ माथि चाहिँ के रहेछ होइन, बट मैले चाहिँ मान्छेहरू देखेको थिएँ कि चढ्दै गरेको होइन, तर मैले भेटिनँ हो कसैले पनि। डर पो लाग्छ यार, अघि देखेको मैले यति छिटो त नहराउनु पर्ने हो होइन। कहाँ हरायो हौ, भूतले खायो कि क्या हो मान्छेहरूलाई त छैन त कोही। अबे अघि मैले देखेको क्या, एक ग्रुपलाई चाहिँ माथि आउँदै गरेको देखाएको थिएँ, हरायो त होइन, भूतले खायो। सेट हो भाइ साहब, नजारा हेरौँ न लु, यस्तो छ नजारा यार। माथि गएर मैले आवाज आएको जस्तो लाग्छ होइन, तर कोही छैन त्यहाँ। म माथि जान्छु ल, भूतै भए पनि समात्छु म त यार। अब चाहिँ यहाँदेखि माथि चढ्न चाहिँ त्यति साह्रो चाहिँ सकिँदैन क्या, ह्याकफ्याक बनाएँ यहीँनिर होइन। आम्माम कति मुनिबाट माथि गएको होइन, यहाँ चाहिँ अझै माथि कति छ थाहा भएन। गएको गइछ यार, गएको गइछ बाटो। सेट बेकार आयो जस्तो लाग्यो मलाई चाहिँ। अಯ್या माथि खासमा माथि चाहिँ छ के क्या, नहेरिन्जेल चित्त बुझ्दैन, तर जाँदा जाँदै रात पर्छ होला पनि जस्तो लाग्यो मलाई। दिमाग खराब, बाटै टुङ्गिँदैन हो। यहाँ मलाई मैले अघि भनेको थिएँ नि, मैले मान्छे देखेँ अगाडि जाँदै गरेको भनेर, बल्ल भेटेँ दुईजना भाइ बहिनीहरूलाई। अब चाहिँ सिट, उसले त डोर्याउँदै लाँदैछ, मलाई चाहिँ कसले तान्छ। के जागा राख यार, खतरा तान्दो रहेछ हात समातेर, जोडीको पावर यस्तो हुन्छ कि। सेट, अब कहाँ गयो भाइ यिनीहरू। यो ठाउँमा आउँदाखेरि चाहिँ मलाई कहाँको याद आयो भन्दाखेरि ओख्रे टावरमा एउटा यस्तै खालको प्लेस छ होइन, भिडियोहरू बनाउने त्यहाँ पनि राम्रो छ, यस्तै सेम यस्तै खालको छ। मलाई चाहिँ त्यहाँको याद आयो आज होइन। सो अझै कति माथि जान्छ थाहा भएन होइन, बाटो चाहिँ अझै निरन्तर जाँदैछ होइन, कहाँसम्म हो होइन। बट जति माथि गयो उति रमाइलो लाग्ने, बट ह्याकफ्याक धेरै थकायो क्या। सो अब कति मिनट लाग्छ होइन, लगभग मान्छेहरूको आवाज चाहिँ यहाँ आउन थालेको छ अब होइन। अब सायदै नजिकै होला जस्तो लाग्छ मलाई चाहिँ होइन। फेरि म अब यहाँबाट निस्किन्छु, सायदै अब आइपुग्यो होला होइन, थाकेँ यार लास्ट होइन। यत्तिको बाटो चाहिँ भेटायो यहाँनिर होइन, खतरा हो क्या ठाउँ चाहिँ। यहाँ चाहिँ माथि केही पनि छैन त्यस्तो होइन, त्यही घुम्नलाई चाहिँ कपाल प्लेस चाहिँ भन्नु परेन। घरहरू पनि देखिनँ मैले, तर देखेँ जस्तो पनि लाग्छ ऊ पर। अब त्यहाँ गएपछि थाहा हुन्छ हो कि होइन, घरै हो तर हुन चाहिँ होइन। यहाँदेखि चाहिँ खासै अब बाटो पनि रहेन रहेछ होइन, खासै पसल भेटेको भए चाहिँ हुन्थ्यो एकछिन रेस्ट गर्नलाई, बट त्यस्तो केही पनि छैन रहेछ कि क्या। अनुहार छोप, अनुहार छोप, लाज लाग्यो होला अनुहार छोप। यो नि त तरिका।
दामी ल भाइ, हामीले पनि यस्तो बोक्ने मान्छे भेटेको हुन्थ्यो नि।
होइन एकछिन मेरो कुरा सुन्नुहोस् न, म तलबाट हिँडेर उडी आउने यता पनि हामी पनि दाइ बिग फ्यान, दाइ बिग फ्यान।
हाई गर हाई गर, पसल रहेछ यहाँ मेरो बेबो राइडर छ भन्ने।
के छ दाइ?
ल हाई गरिदेऊ। थाक्यो तिमीहरूलाई पछाउँदा पछाउँदा आएको, तिमीहरू त थाकेछौ।
दाइ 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 एकछिन एकछिन गाइज, दाइलाई लाइक सब्सक्राइब जति सक्छ त्यति गर्नु पर्यो, नेपाली हो नि फेरि।
ल भाइले भनेको मान्ने है, भाइले भनेको मान्ने फेरि होइन भाइ।
गाइज गर्नु पर्यो नि त्यस्तो चाहिँ।
ल
कता कता हिँड्नु छु फेरि?
म कहीँ नि हिँडेको चुली पोखरी अस्ति गइसकेको, यो बाटो चाहिँ कहाँ जाँदो रहेछ भनेर खासमा तलसम्म आएको थिएँ, अनि कहाँ जाँदो रहेछ यो बाटो भनेर नि।
उताबाट उताबाट हो
जस ठाउँ त राम्रो छ यार। सो यहाँ माथिसम्म आयो, चुली पोखरी गएको म पनि यहीसम्म चुली पोखरी अस्ति गएर आएको, राम्रो छ चुली पोखरी पनि। सो गाइस यहाँनिर चाहिँ मैले धेरै भाइ बहिनीहरूलाई भेटेको छु होइन। यहाँनिर चाहिँ
उहाँ त उहाँ गयो
जस राम्रो छ यहाँ ठाउँ चाहिँ, यहाँसम्म आयो, पसल पनि देख्यो।
यो पनि राम्रो छ गाइज, हावा यति मिठो आएको नि गाइज हावा। ओइ साथी एउटा ए उता दाइ, कसको फ्यान आयो।
ल अर्को पनि भाइ आयो हाम्रो प्यारो भाइ। ल टक्कसँग पुरै ह्यान्सी, ल ह्यान्सी ह्यान्सीको बाहिर भेटेको छु यहाँनिर मैले।
ह्यान्जी हो नि यही क्या।
पसलमा कोही मान्छे छैन।
म एउटा यताबाट खिच्दैन त राम्रो खिचिस् यार, यो साइडबाट उताको निस्किन्छ होला।
अनि माथि आउँदा चाहिँ खाजाहरू नबोकिकन आउनुपर्ने पनि हुन्छ होइन, किनकि यहाँ लोकलहरूलाई पनि अलिकति यसो सेवा दियो भने, सेवा लियो भने चाहिँ यहाँ पनि डेभलप हुन्छ क्या। सो केही पनि नबोकिकन आउँदा हुन्छ। म चाहिँ यहाँ तल जाँदैछु होइन, किनकि मैले केही पनि हुन त के नै खाइन्छ र के नै अब खान सकिन्छ, तर पनि म यहाँ चाहिँ जाँदैछु होइन। यहाँनिर चाहिँ सानो पसल रहेछ है, तर सानो पसल भए पनि सामान चाहिँ टमाटन राख्नुहुन्छ क्या, मलाई थाहा छ। हेलो, को हुनुहुन्छ? यहाँ चाहिँ कोही छैन दोकानमा। मैले एकजना दाइलाई चाहिँ ऊ पर देखेको थिएँ क्या, सायदै उहाँकै पसल होला होइन। मैले चाहिँ ऊ पर देखेको थिएन, म चाहिँ आफै जान्छु क्या उहाँलाई बोलाउनलाई चाहिँ होइन। यहाँ काम गर्नु हुँदैछ क्या, ए पुरै सुँगुर टुङ्गुर यहाँ चाहिँ। अब मान्छे आउन यति गाह्रो हुन्छ, यहाँ सुँगुर चाहिँ कसरी लिएर आउनुभयो होला क्या उहाँलाई चाहिँ। हेलो दाइ हो कि भाइ हो? पसलमा तपाईँ नै हुनुहुन्छ? ए थोरै पानी लिउँ कि भनेर नि। यहाँ चाहिँ के को लागि बनाउनु भएको? ए बाख्रा। पहाड भएर हुँदैन नि, रमाइलो भनेकै गाउँघरमा हो क्या, पहाडको घरमा यस्तो मजाको क्या खतरा बनाउँदै हुनुहुन्छ होइन। हाम्रो दाइले चाहिँ अक्कसँगले हेर्दाखेरि होइन, यहाँ पो बसाइ भनेको त पहाडको राम्रो कि, ऊ भाइ बहिनीहरू त्यहाँनिर मस्त इन्जोय गरिरहेछन् होइन। यहाँ चाहिँ के बनाउँदै हुनुहुन्छ उहाँ चाहिँ? पानी परिरहेको छ अनि चिसो लाग्दैन तपाईँलाई कि बानी भइसक्यो? ए ल दिनु, मलाई एउटा पानी दिनु न। सो म चाहिँ उहाँलाई काम गरेको ठाउँमा आएर डिस्टर्ब गरेर लाँदैछु होइन दोकानसम्म चाहिँ। सो ठिकै छ, यहाँ चाहिँ आउँदाखेरि चाहिँ त्यही हो, अब कसैले पनि केही नबोकिकन आउँदा पनि हुन्छ होइन। खानेकुराको लागि चाहिँ यहाँ टक्कसँग सबै कुरा पाउँदो रहेछ। उहाँलाई चाहिँ मैले बोलाएर ल्याइसकेँ होइन। माथि अघि माथिबाट झरेको होइन, यहाँनिर चाहिँ पसलमा चाहिँ सबै थोक ल्याउनु भएको रहेछ उहाँले चाहिँ। पसल माथि आइसके। यो सामान म त्यही टाउकोमा बोकेर ल्याउनु त होला है।
हजुर नाम्लो
ए सबै सामान चाहिँ मुनिबाट होइन माथिसम्म सबै नाम्लोमा डोकोमा के केमा बोकेर। हजुर एउटा दिनु। उयोहरू के के छ, चिसोहरू केही छ सानोमा?
सानोमा छैन, 1 लिटर मात्रै छ।
1 लिटर मात्रै हो। मैले चाहिँ एउटा पानी मात्रै लिएँ होइन, एउटा पानीको लागि मैले धेरै डिस्टर्ब गरेको छु उहाँलाई चाहिँ। थोरै मलाई यसरी समातिदिनु ल। कति हो पानीको?
40 रुपियाँ।
40 रुपियाँ हो। ल सो यहाँ चाहिँ चिसोहरू पनि सबै खानेकुराहरू सबै पाउँदो रहेछ क्या, तर मलाई चाहिँ अलिक थोरै तिर्खा लागेर मात्रै मैले पानी लिएको चाहिँ होइन। सो अब यहाँबाट चाहिँ म तल झर्छु, मेरो ब्लगिङ चाहिँ यहीँबाट खत्तमै हुन्छ लगभग होइन। ओहो ल सरी ल, इस मेरो रिटर्न पनि पाइसकेँ। ल जानु होला है, तपाईँलाई डिस्टर्ब भयो होला नि, ल फेरि पनि आउला नि त है। सो तपाईँहरूलाई एउटा सन्देशमूलक के चाहिँ एउटा कुरा भन्छु भने चाहिँ यहाँनिर चाहिँ सबै कुरा खानेकुराहरू यहाँ पाउँदो रहेछ होइन। उहाँकोमा चाहिँ आउँदाखेरि चाहिँ यसो ध्यान पुऱ्याएर आउनु होइन, सबै कुरा पाइरहेको छ, किन भारी बोकेर आउनु होइन। तलबाट कोही कोही चाहिँ आउने गर्छ नि होइन सामानहरू बोकेर, सो नआउँदा पनि हुन्छ, तपाईँहरूलाई चाहिने चिज चाहिँ सबै कुरा यहीँनिर पाउँछ होइन। अनि बस्ने ठाउँको लागि चाहिँ टक्क यहाँ सामान अनि यहाँ पनि बस्ने ठाउँ छ होइन, बस्ने ठाउँको लागि पनि टेन्सन गर्नु पर्दैन है।